बाट देखिने माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण 1, 2 सबै देखिन्छ। बिहान यो आज आकाश अलिकति खुलेको छ। एकछिनपछि फेरि बादलले ढाक्ने सम्भावना। एकदमै मनोरम दृश्य, एकदम मनोरम दृश्य। त्यो उतापट्टिको अन्नपूर्ण 2 चाहिँ उता हाम्रो लमजुङको घरबाट पनि देख्न सकिन्छ। अलिकति डाँडामा गयो भने सबै अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी सबै छर्लङ्ग देख्न सकिन्छ। Hello everyone, namaste and welcome back to my another vlog at Pokhara. So today I'm very very excited to travel to my birthplace Bhotewada Lamjung by local bus. हजुर, धेरै पछि आज हामी लोकल बसमा यात्रा गर्दैछौँ र लोकल बसमा यात्रा गर्दा यसको मजा नै छुट्टै हुन्छ। हेरौँ न त कस्तो मजा हुँदो रहेछ है। So let's go.
छ, अगाडि नबस्नु भन्नु न त।
बाबु हिँड्नु।
पछाडि आउनु के?
हिँड्नु न, हिँड्नु न।
धेरै छ खाली।
छ के खाली छ। बाबु, खाली छ। म मिलाउँछु, बिस्तारै आऊ। ल, हिँड्नु, हिँड्नु न तिमी। छ के खाली। शारदा, पछाडि आऊ, छ, छ। मान्छे बहिनी। छ पह।
यो डुम्रे बजार तनहुँ जिल्लाको व्यापारिक केन्द्रहरूमध्येमा यो पनि एकदमै महत्त्वपूर्ण बजार मानिन्छ यो। र मनाङ र लमजुङबाट आएपछि यो डुम्रेमा पोखराको लागि र काठमाडौँ नारायणगढको लागि यो चाहिँ यो ट्रान्जिट पोइन्ट पनि हो यो। डुम्रे हुँदै भोटेवडा बेसी सहरको लागि। डुम्रे बजार। लोकल पब्लिक बसमा चढेर मान्छे खचाखच।
अलि पहाड चढ्ने मान्छे हल्का पहाड चढ्नु त अझै। धोत्रेबाट खाली भयो नि।
लमजुङ जिल्लाको सिमाना यही पाउँदी खोलाले छुट्याएको छ। यो पाउँदी खोला तरेर गएपछि लमजुङ जिल्ला सुरु हुन्छ। हाम्रो पार्वती बहिनी चाहिँ साउनी है, सुशील खाजा घरको, सुशील खाजा घरको साउनी। फाइनल्ली पोखराबाट भोटेवडा आउनको लागि लगभग 3.75 घन्टा जस्तो लाग्यो र अहिले हामी भोटेवडा पनि आइपुग्यौँ। हामी पोखराबाट लगभग दिनको 1 बजीतिर हामी बसमा चढेका थियौँ र भोटेवडा आएपछि माथि उकालो, गाउँको उकालो चढेपछि यतिखेर लगभग राति झमक्कै परिसकेको छ गाउँमा आइपुग्दाखेरि। र गाउँमा आइसकेपछि यो सानो बाबु अलिकति बिरामी भएको हुनाले कतै सातो गयो कि भनेर आफ्नो बजैले नाति र नातिनीलाई यो हाम्रो चलन अनुसार रीतिरिवाज अनुसार रिपु लगाएर स्याइस्याइ गर्दा।
यसले त लगाएछ, उ त काले बाजेले बोलाउनु पर्यो। हाँसेको हाँसेको। हाम्रो घर लमजुङ हिमाल।